कलौ तत् हरिकीर्तनात्। कलिको बीचमा सबभन्दा ठुलो हरिकीर्तन हो। ल न, के गर्नु ला हो यहाँ? ल उता उता यहाँ पढ्न पनि हुन्न यो। नारायण हरि, ल उतै सरकारी हुन्थ्यो, उता उता दौडाउनुहोस्।
ल दौडाइहाल्नु छिटो,
अब कलिको बीचमा सबैभन्दा ठुलो हरिकीर्तन, यसै प्रभावबाट हरिकीर्तनमा कसैले नभुल्नु, ल ल लैजानु।
दौडाउनु छिटो।
र यस कारणबाट जब कलियुगको बीचमा सबैभन्दा ठुलो हरिकीर्तनको प्रभाव छ, हरिकीर्तनमा कहिले नबोल्नु महाराज परीक्षित। हरिकीर्तन भनेको नाम सङ्कीर्तन। मैले यसो विचार गरेँ मुलुकमा, मैले आफैले पनि अब यहाँ वेदान्तका कुरा गरेर मात्रै मान्छेहरू कोही अगाडि बढ्ने वालै छैन। चारजना मान्छे बस्छ त, जब वेदान्त सुन्न भने 20 जना बसिया हुन्छ, 10 जना उठ्छन्, 10 जना उता उता बसेर 2 जना कुरा गरिरहेको हुन्छ, के सुनाउने त्यो? अनि मैले यसो विचार गरेँ, यसरी त हुँदैन हो, मुलुकलाई अर्कै रूपान्तरण गर्ने विचार गरेर अनि त्यसपछिबाट यो भागवतलाई सङ्गीतमय शास्त्रमा ढाले मैले। अनि यसो भएपछि सारालाई रमाइलो भयो, आयो बस, अनि लट्ठ भएर बस्यो। समय जीवन यो, जगत यो, आत्मा यो, ज्ञान यो, भित्र यो, के अरे जागृत यो, सुषुप्ति यो, सुस्वप्न यो, कसले बुझ्ने, कसले भन्ने, कसले सुन्ने ती कुरा भन्छन्। त्यहाँ बसिन्छ चार पाँचवटा बुढा, अनि जुरुको उठे गए, होइन र? यस कारणले यसलाई समाजमा रूपान्तरण गर्नका लागि, समाजमा जब यो आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्नका लागि अहिलेको युगको माग यस किसिमबाट हुन त विरोध गर्ला कसैले, कसै कसैले जब यस किसिमबाट कहाँको नाचगान कीर्तन गरेर बसेको भन्ला, त्यसको तागत भए गरौँ नि त त्यो। र यस कारणबाट जब भगवानको नाम सङ्कीर्तन गर्नका लागि के लाज हो, के यहाँ रसरङ गरे त होइन। त्यसैले जसको ढङ्ग छैन उसले विरोध नगरी हुँदै हुँदैन। आफ्नो क्षमता कहाँ छ, धरातल छ, अर्काको क्षमताको विरोध गर्ने त्यो प्रकारको बानी बेहोरा छ। यस कारणले तपाईँहरू सारा कीर्तनमा आउनुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस्। कृते ध्यायतो विष्णु भन्नु कसैले भन्यो भनेदेखि कीर्तन किन गरेको भनेर भन्यो भने कृते ध्यायतो विष्णु त्रेताम याजतो वकै द्वापरे परिचर्याम कलौ तद हरिकीर्तनात्। कलिको बीचमा द्वादश स्कन्धको भागवतको तेस्रो अध्यायको 4 श्लोकमा लेखेको छ अरे कीर्तन नै सर्वोपरि हो, कीर्तनभन्दा अर्को ठुलो छैन। हामीले त त्यतितिर लाग्यौँ भन्नुहोस्, जवाब अनि के दिन्छ, अनि म कहाँ आउनुहोस्, फेरि म गर्छु त्यसमा टेबल टक। यस कारणले राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले आज्ञा गरिबक्छु, सम्पूर्ण संसारमा सबभन्दा कीर्तनभन्दा ठुलो केही छैन। कीर्तन अब धन नै नचाहिने, पैसा नचाहिने, नुहाउनु नि नपर्ने, नुहाउनु नपर्ने, जाँडा सिरो गोडी रहेछ, बोल्न हुँदैन, बोल्न हुँदैन, हरिनाम जप्न बोल्न हुँदैन। कति रमाइलो हेर्नुहोस्, भात पकाउँदा पनि गरिरहनु भयो, हिजो आज भात पकाउँदा फु गरेर पर्दैन, यस्तो बन्दोबस्त छ, उताबाट लहरो लिएर टालिदियो, पाक्दो रहेछ, खान दिन्छन्, हो रहेछ, पाकिहाल्दो रहेछ, के गरिन्छ, त्यस्तै छ। आनन्द लिनुहोस्, भगवानको भजन मनन कीर्तनमा रहनुहोस्, आनन्दको प्रत्याभूति ईश्वरमा गएर लीन हुनुहोस्। महाराज कहिले नबोल्नुहोस्, भगवानको नाम सङ्कीर्तनमा जब मग्न हुनुहोस्, यही हो मूल जीवन जगत अध्ययन। भगवानको प्रतिमा श्रद्धा गर्नु, कहिल्यै नबोल्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले यही प्रकारको निर्णय गराउने काम गरिबक्स्यो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर। हरि कलियुगमा कीर्तनको प्रभाव नै उत्तम हो। हरि बोल्नु हुँदैन, बोल्नु हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
हुँदैन, हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, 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 हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, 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 हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। हुँदैन, हुँदैन।
अब घर काम गरिरहँदाखेरि नचाहिने कुरा के त्यो गीत गाइरहेका त्यसै भित्र बसेर, ए बुढी बुढी पनि उहाँ डिस्को भने डिस्को के के भन्छन् त्यसै। हरिनाम हरिनाम भनेर प्रभुको नाम जपौँ, पार पार तरौँ भनेर भनिरहे त हुन्थ्यो नि बरु। नचाहिने कुरा गरिरहे बसिरहे। सबैले त्यही काम गर्यो, बानी सपार्नु, भगवानको भक्तिमा चित्त लगाउनु, यही हो नि स्वभाव, यही हो कथा सुन्ने। राजा परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको महापुराणको महिमा यथार्थ प्रकरणले आज्ञा गर्नुभएको छ। आत्मशान्तिको लहर ज्ञानवर्धक विषयको निमित्त राजा परीक्षितलाई सुखदेव बताउँदै हुनुहुन्छ भन्ने समनको कथा हे सभ्यबाट।
श्रीमद्भागवत महापुराणको।
आज कति राम्रो
मन्दिर पशुपति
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 बगेकी बागमती कति राम्रो
मन्दिर पशुपति बगेकी बागमती
कति राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो
मन्दिर पशुपति
बगेकी राम्रो कति राम्रो मन्दिर
बागमती पशुपति
बगेकी बागमती
मन्दिर पशुपति बगेकी बागमती राम्रो मन्दिर पशुपति बगेकी बागमती
बगेकी बागमती
बगेकी बागमती।
माथि पर्यो मृगस्थली हरियाली वन,
माथि परमित तले हरियाली वन
पशुपतिको दर्शन गरी हुन्छ शान्ति मन। कति राम्रो मन्दिर
पशुपति बगेकी बागमती
कति राम्रो
बगेकी बागमती
बगेकी बागमती
बगेकी बागमती।
कति राम्रो कान्तिपुर सहर जानुलाई लाग्दैछ रहर।
कति राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो मन्दिर पशुपति बगेकी बागमती कति राम्रो मन्दिर पशुपति बगेकी बागमती।
मन्दिर वही भयो होइन त हामीलाई खान जाने बेला भनेन त्यसलाई सघाउन के खान्छ भने। सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत महापुराण अहिले द्वादश स्कन्धको चारौं अध्यायको बीच महाराज परीक्षितलाई शुकदेव स्वामीले कथाबाट वाचन गर्नुभएको छ। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधेको खण्डमा लौ कुबेर रूपमा हजुरको मुखारबिन्दबाट मैले धेरै प्रकारका कथारूपी वाचनहरू सुन्दै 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 आएँ। अघि मैले यहाँहरूलाई के कथामा प्रयोजन गरेर छोडेको थाहा छ? छैन। भइगयो बन्द, के पनि हुँदो रहेछ। राजा परीक्षित अन्त्यमा हरि कीर्तन नै उत्तम हो कलिको बिचमा भने हो कि है। हरिनाम सङ्कीर्तनको प्रभावबाट उद्धार हुन्छ कलिको बिचमा। सबले हरिनाम सङ्कीर्तन गर्नु, हरिको नाम सदा सर्वदा जप्नु, हरिनाम सङ्कीर्तनको प्रभावबाट मुक्ति हुन्छ। महाराज परीक्षित हरिको महिमा यो मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। कृते तो विष्णु त्रेतायां याजतो मखै द्वापरे परिचर्यायां कलौ तदहरि।